हरेक थोकहरू, चाहे सबै थोक, हरेक थोक परमप्रभुको हो। उसले के गरेको छ? पहिले बिहाको पाठाहरूको बोसी भाग लिएर परमेश्वर अर्पण गरेको छ। अर्को कुरा, त्यो कैनको बलिदानमा के छ? उसले जुन भूमिको उब्जनी ल्याएको छ त्यसमा चाहिँ रगत बगेको छैन, रगत बगेको छैन। तर उसको हाबेलको पहिले बिहाको पाठाको बोसीमा के भएको छ? रगत बगेको छ, किनकि उसले बोसी भाग ल्याएको छ नि त। अब के भयो? बाइबलले के भन्छ? पाप क्षमाको लागि के चाहिन्छ? रगत बग्नुपर्छ। यसकारण त येशू ख्रीष्ट हाम्रो लागि रगत बगाउनु भयो नि। उहाँले बगाउनुको रगतद्वारा हाम्रो सबै पापहरू, जुनसुकै कालो धब्बा भए तापनि, जुनसुकै सिन्दुर रङको पाप भए पनि क्षमा गर्नुभएको छ। के गरेको छ? उसको जुन रगत बगेको छ यसको अब के छ? पाप क्षमा छैन। अब उसले के गर्छ? रगत बगेको हुनाले पापको क्षमा छ। अर्को कुरा, कहिले आफ्नो बुद्धिमा भर पर्यो। आफ्नो बुद्धिमा भर पऱ्यो भने चाहिँ जहिले पनि खाटोमा पर्छ नै पर्छ क्या, जो पनि परमेश्वर अस्वीकार हुन्छ। यदि हामी आफ्नै बुद्धिले भर परेर अगाडि बढ्छौँ भने नि हामी परमेश्वरबाट कतिपल्ट अस्वीकार होइन्छौँ। यसकारण कहिले आफ्नो बुद्धिमा भर परेर उसले परमेश्वरलाई केही मात्र दिएको छ, उसको भेटीले के भयो? परमेश्वरले अस्वीकार गरिदिनु भयो। तपाईँ पनि आफ्नो हृदयदेखि पुरा हृदयले कुनै भेटी तपाईँले परमेश्वरलाई दिनुहुन्न भने नि परमेश्वरले अस्वीकार गरिदिनुहुन्छ। तपाईँ आराधना गर्नुहुन्छ परमेश्वरलाई, तर तपाईँको हृदय परमेश्वरसँग छैन। तर तपाईँ अझ पनि हाम्रो हृदय आधा संसारतिर आधा परमेश्वरतिर छ भने हाम्रो भेटी पनि उहाँले स्वीकार गर्नुहुन्न। उसको के थियो? कैनले त भेटी।